दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाका दिन झैँ आज पनि देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच भेटघाट के भयो त कुराकानी, आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने प्रधानमन्त्री सुशीला कार्कीसँग आइतबार बालुवाटारमा शिष्टाचार भेटघाट गरेका छन्। सभापति लामिछाने प्रधानमन्त्री कार्कीको नेतृत्वमा ऐतिहासिक निर्वाचन सम्पन्न भई देशले शान्तिपूर्ण रूपमा निकास भएको भन्दै बधाई ज्ञापन गरेका छन्। दर्शकवृन्द, समयमै निष्पक्ष निर्वाचन सम्पन्न भई मुलुकले सहज र लोकतान्त्रिक निकास पाएको छ। यो सामान्य कुरा होइन। यो सफलताको लागि म सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँको मन्त्रीपरिषद सचिवालय टिमलाई बधाई र धन्यवाद दिन चाहन्छु। लामिछाने सचिवालयद्वारा जारी विज्ञप्तिमा उनका भनाई उद्धृत गरिएको छ। दर्शकवृन्द, साथै उनले थपे भनेका छन्, यहाँको चट्टानी अडान र दृढताकै कारण मुलुकले निकास पाए। विगत कुनै पनि निर्वाचनभन्दा शान्तिपूर्ण, निष्पक्ष र गुणस्तरीय निर्वाचन सम्भव भएको छ। सानो टिम र छोटो समय विश्वलाई नै चकित पार्ने गरी निर्वाचन मार्फत मुलुकलाई लोकतान्त्रिक निकास र सुरक्षित अवतरण गर्न तपाईँ सफल हुनुभएको छ। यसका लागि तपाईँप्रति हाम्रो उच्च सम्मान छ। तपाईँको यो योगदान मुलुकले सधैँ सम्झिनेछ, हामी पनि सम्झिरहनेछौँ। आगामी दिनमा यही यहाँको निरन्तर मार्गदर्शन र अभिभावकीय भूमिकाको अपेक्षा राखेका छौँ। तपाईँको अनुभव र मार्गदर्शन देशलाई र हाम्रो सरकारले अझै आवश्यक पर्नेछ। प्रधानमन्त्री कार्कीले राष्ट्रपतिले निर्वाचन पाएको सफलताका लागि बधाई दिँदै एकताबद्ध भएर देशवासीलाई निराश हुने ठाउँ नराखिकन काम गर्न सुझाव दिएकी छन्। दर्शकवृन्द, अहिले देश रोएको छ। तपाईँ युवाहरूसँग देशवासीले ठुलो अपेक्षा गरेका छन्। तपाईँहरूले देशको मुहारमा मुस्कान ल्याउन सक्नुपर्नेछ। चुनौती धेरै छन्, तर सम्हालिएर अघि बढ्नु। प्रधानमन्त्री कार्कीले भने इमानका साथ काम गरे अपेक्षित नतिजा अवश्य पाइन्छ। विरोध र आलोचना गर्नेहरूलाई कामैबाट जवाब दिन सक्नु पर्दो रहेछ। दर्शकवृन्द, भेटमा उनीहरूबीच समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको थियो। सभापति लामिछानेले यो सरकारले गरेका निर्णयमा आफ्नो र पार्टीको तर्फबाट कुनै आपत्ति नरहेको पनि स्पष्ट पारेका छन्। सरकार भनेको सरकार नै हो, अन्तिम दिनसम्म यसले काम गर्न पाउँछ। यो सरकारले गरेका निर्णयमा हाम्रो कुनै आपत्ति छैन। उनले भने अझ यो ऐतिहासिक अभिभार पुरा गरेको सरकारका प्रति त हाम्रो उच्च सम्मान छ। त्यसैले यो सरकारका कदमका साथ दिन्छौँ र निर्णय पनि हामी सिरोपर गर्छौँ। साथै उनले अर्को सरकार नआउँदासम्म गर्न सक्ने काम पूर्ण क्षमताका साथ गर्न पनि सुझाव दिएका छन्। पोर्चुगल नेपाली विद्यार्थीले भएको समस्या, मध्यपूर्व व्याप्त तनावका बीच नेपाली श्रमिकको सुरक्षा र पेट्रोलियम पदार्थको आपूर्तिको विषयमा पनि चासो राख्दै उनले यी विषय पनि उचित कदम चाल्न आग्रह गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले 13 चैतमा वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा सरकार गठनको तयारी तीव्र बनाएको छ। 21 फागुनमा भएको प्रतिनिधिसभा चुनावमा अन्तिम परिणाम आएसँगै राजसभाले सरकार गठन तयारी गरेको छ। राजसभाका महामन्त्री कविन्द्र बुलाकोटीका अनुसार समन्वयको काम पुरा भएको बताएका छन्। राष्ट्रपति, प्रधानमन्त्री कार्यालय, संसद सचिवालय, निर्वाचन आयोगसँग समन्वय भइसकेको छ। 13 गते प्रधानमन्त्रीले शपथ हुन्छ, महामन्त्री बुर्लाकोटीको भनाइरहेको छ। त्यसअघि 12 गते नवनिर्वाचित सांसदहरू शपथ हुनेछ। सांसद शपथ भएपछि दलको नेतामा बालेन शाहलाई चयन गर्ने तयारी राजसभाको छ। दलको नेता चयन गरेर 13 गते प्रधानमन्त्रीको शपथ गर्न लागि छ। संविधानको धारा 76 को 1 अनुसार राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने छन्। उक्त धारामा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेताले प्रधानमन्त्री नियुक्ति गर्नेछन् र निजको अध्यक्षतामा मन्त्री परिषद गठन गर्ने भनिएको छ। सोही अनुसार तयारी भइरहेको राजसभाले जनाएको छ। दर्शकवृन्द, राजसभाले झन्डै 2/3 सिट जित हात पारेको छ। प्रत्यक्ष र समानुपातिक गरी 182 सिट राजसभाले जितेको छ। चुनाव अघि नै बालेन शाहले प्रधानमन्त्रीको रूपमा अघि सारेर राजसभा चुनावमा होमिएको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, 2 काङ्ग्रेस 4 सभापति, काङ्ग्रेसमा मचियो भाँड भैलो। दर्शकवृन्द, प्रतिनिधिसभा निर्वाचन एउटै चुनाव चिन्ह रुख लिएर प्रतिस्पर्धा गरे पनि नेपाली काङ्ग्रेस यथार्थमा एक छैन। नियमित र विशेष महाधिवेशन पक्षधरको ध्रुवीकरणले अन्तत नेपाली काङ्ग्रेस विभाजन निश्चित देखिएको छ। काङ्ग्रेसका नेता कार्यकर्ताहरूले सहर्ष स्वीकार नगरे पनि यति बेला नेपाली काङ्ग्रेस दुईवटा छ। काङ्ग्रेसका सभापति चारजना रहेका छन्। नेपाली काङ्ग्रेस 14औं महाधिवेशनबाट निर्वाचित सभापति हुन् शेरबहादुर देउवा। उनले जेनजी आन्दोलन लगत्तै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिए। पुस 27 गते एक पक्षले काठमाडौँ काङ्ग्रेसको विशेष महाधिवेशन गर्यो। विशेष महाधिवेशनबाट गगन थापा सभापति चुनिए। निर्वाचन आयोगले उनलाई आधिकारिकता पनि दियो। यद्यपि आधिकारिकताको विवाद सर्वोच्च अदालतमा विचाराधीन नै छ। विशेष महाधिवेशनबाट निर्वाचित सभापति थापाले पनि पदबाट राजीनामा दिए। निर्वाचनको हारको नैतिक जिम्मा लिएर थापाले राजीनामा दिएपछि उपसभापति विश्वप्रकाश शर्माले काङ्ग्रेसको बैठक सभापतित्व गरिरहेका छन्। अर्थात् काङ्ग्रेसमा यति बेला दुई सभापति र दुई कार्यवाहक सभापति रहेका छन्, जसले आफ्नो वैधानिकता दावी गर्छन् र गतिविधि गरिरहेका छन्। दर्शकवृन्द, यो सँगै काङ्ग्रेसमा भाँड भैलो मचेको छ भने काङ्ग्रेस फुट्ने पक्का पक्की जस्तै देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी र श्रम संस्कृति पार्टीले प्रमुख सचेतकको सुविधा नपाउने हर्क साम्पाङको विरोधबाट। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र श्रम संस्कृति पार्टीले सङ्घीय संसदमा प्रमुख सचेतकको सुविधा नपाउने भएका छन्। सङ्घीय संसद पदाधिकारी तथा सदस्यहरूको परिसर्मिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार प्रतिनिधि सभामा कम्तीमा 10 जना सांसद भएकाले भएको दलले मात्रै प्रमुख सचेतक तोक्न र सो सुविधा पाउन सक्छ। हाल श्रम संस्कृति पार्टीका 7 र राप्रपा 5 सांसद मात्र रहेका कारण उनीहरू उक्त सुविधाबाट वञ्चित भएका छन्। दर्शकवृन्द, ऐनको दफा 2 को उपदफा 9 मा प्रतिनिधि सभामा 10 जनाभन्दा बढी सदस्य रहेकाले दलले मात्रै प्रमुख सचेतक तोक्न सक्ने व्यवस्था गरिएको छ। तर श्रम संस्कृति पार्टीका 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 मात्र सदस्य रहेकाले उनीहरू उक्त सुविधा पाउने मापदण्ड पुरा गर्न सकेका छैनन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। लिपुलेखको क्षेत्र प्रयोग गर्दै भारत चीनले सीमा व्यापार पुनः सञ्चालन गर्ने तयारी गरेर फेरि नेपालसँग सीमा विवादलाई बढावा दिएका छन्। भारतीय सञ्चार रिपोर्ट्स अनुसार नेपालको लिपुलेख भन्ज्याङ हुँदै भारत र चीनले आगामी जुनदेखि सीमा व्यापार सुरु गर्दैछन्। दर्शकवृन्द, जबकि नेपालको यो क्षेत्रलाई समेटेर सन् 2020मै आफ्नो नक्सा जारी गरेको थियो। यस्तै भारत चीनको यो व्यापारिक सम्झौता लिएर नेपालले पटक पटक विरोध जनाउँदै आएको छ। तर यसको कुनै प्रभाव नगरी भारत र चीनले द्विपक्षीय समझदारीबाटै सीमा व्यापार सुचारू गर्ने लागेका छन्। दर्शकवृन्द, समाचार एजेन्सी पिटिआईले केन्द्र सरकार निर्देशनपछि व्यापार सत्रको तयारी सुरु गरेको उल्लेख गरेको छ। पिटिआईले लेखेको छ, भारतीय विदेश मन्त्रालयले नो अब्जेक्सन सर्टिफिकेट एनओसी जारी गरेपछि यो कदम चालिएको। पिथौरागढ जिल्ला अधिकारी आशिष भट्टराईका अनुसार विदेश सचिव विक्रम मिश्रीले उत्तराखण्डका मुख्य सचिव आनन्द वर्धनलाई हिमालय दर्रा हुँदै व्यापार पुनः सुरु गर्न अनुरोध पत्र लेखेका छन्। पत्रमा गृह मन्त्रालय, वाणिज्य तथा उद्योग मन्त्रालय पनि स्वीकृति दिएको उल्लेख गरिएको छ। र दर्शकवृन्द, दुई देशीय व्यापार सम्झौताप्रति भारत र चीनले नेपाल पटक पटक कूटनीतिक पत्र पठाउँदै आपत्ति जनाएको थियो। नेपाल भारत चीन व्यापार सम्झौता विषयमा गत भदौमा चीन र भारतलाई कूटनीतिक नोट पठाउँदै नेपालले जानकारी नदिई गरिएको उक्त सम्झौता मान्य नहुने भनेर असहमति प्रकट गरेको थियो। यो मात्रै होइन, त्यसअघि सन् 2020मा नेपालले सो भूमि आफ्नो भएको दावी गर्दै नेपालको आधिकारिक नक्सा समेत जारी गरेको थियो। भारत लिपुलेख हुँदै मानसरोवर जाने सडक उद्घाटन गरेपछि नेपालले संविधान संशोधन गरेर कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गरेको थियो। दर्शकवृन्द, नेपालले 1816को सुगौली सन्धिको आधारमा लिपुलेख क्षेत्र आफ्नो भएको दावी गर्दै आएको छ। सो सन्धिमै नेपालको पश्चिमी सीमा महाकाली नदी हुने भनेर स्पष्ट उल्लेख छ। तसर्थ महाकाली नदीको मुहान लिम्पियाधुराबाट बहने नदी नै आधिकारिक सिमाना भएकाले त्यसभन्दा पूर्व लिपुलेख र कालापानी क्षेत्र श्वेत नेपालकै हुन जान्छ। दर्शकवृन्द, यता दुई तिहाईको बलियो शक्तिशाली प्रधानमन्त्री बालेन बन्दैछन्। बालेनको कूटनीति के होला यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। ट्रम्पलाई इरानको जवाब, पावर प्लान्टमा आक्रमण भए खाडी क्षेत्रमा ऊर्जा संरचना निशाना बनाइनेबाट। दर्शकवृन्द, इरानले अमेरिका र इजरायललाई आफ्ना पावर प्लान्टहरूलाई निशाना बनाई कडा जवाफी कारबाही गर्ने कडा भन्दा कडा चेतावनी दिएको छ। इरानी सांसद सभामुख मोहम्मद बाकर गालिबाफले सामाजिक सञ्जाल एक्समा लेख्दै यदि अमेरिका र इजरायलले इरानका पावर प्लान्टहरूलाई निशाना बनायो भने खाडी क्षेत्र महत्त्वपूर्ण पूर्वाधार यस्तो रूपमा नष्ट गरिनेछ कि पुनः मर्मत गर्न सम्भव नहुनेछ बताएका छन्। उनले थपे, हाम्रा पावर प्लान्टमा आक्रमण भए खाडी क्षेत्रमा ऊर्जा र तेल सम्बन्धी सुविधालाई वैध लक्ष्य मानिनेछ।
गालिबाफले यस्तो जवाबी कारबाहीका कारण तेलको मूल्य लामो समयसम्म उच्च रहने चेतावनी पनि दिएका छन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसलमा पोस्ट गर्दै यदि इरानले 48 घण्टाभित्र होर्मुज जलमार्ग पूर्ण रूपमा नखोले अमेरिकी सेनाले इरानका पावर प्लान्टहरूमा आक्रमण गर्ने कडा चेतावनी दिएका थिए।